नमस्कार, कार्यक्रम खबर दिनभरकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। त्रिरत्न मिडिया प्राली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरकोमा हामी हाम्रो देश नेपालमा दिनभर घटेका घटनाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। तपाईले यदि युट्युबमा हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुभएको छैन भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। लागौँ आजका खबरतर्फ। आजको पहिलो खबर हामीले लुम्बिनी भ्रमण वर्ष सम्बन्धी लिएका छौँ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्रदेश नम्बर 5 को सरकारले 2076 साललाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने तयारी थालेको छ। मन्त्री परिषदले कार्यक्रम स्वीकृत गरेपछि भ्रमण वर्षको तयारी सुरु गरिएको हो। यस क्षेत्रको धार्मिक, पर्यटकीय, सांस्कृतिक, पुरातात्विक एवं ऐतिहासिक महत्त्वका स्थानको पहिचान, संरक्षण, सम्वर्धन तथा व्यवस्थापनमा टेवा पुर्याउनका लागि प्रदेश सरकारले आगामी वर्षलाई भ्रमण वर्षको घोषणा गरेको थियो। वैशाखको बुद्ध पूर्णिमाका दिन उद्घाटन गरी भ्रमण वर्षको आरम्भ हुनेछ। कार्यक्रमका लागि रूपन्देही, नवलपरासी र कपिलवस्तुका स्थानीय तह र जिल्ला समन्वय समितिसँग समन्वय गरेको मन्त्रालयले जनाएको छ। अर्को समाचार लिएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले देशलाई विखण्डनमा पुर्याउन उद्यत रहेका सीके राउत जस्तालाई आम माफी दिनु र अर्कोतर्फ देशमा पुनः द्वन्द्वको सुरुवातको लागि हतियारको ललकार सुन्न हतारिएको कारण नेकपा विप्लव पार्टीलाई सरकारले प्रतिबन्ध लगाएको आरोप लगाएको छ। आज वीरेन्द्रनगर सुर्खेतमा राप्रपा संयुक्तले यही चैत्र 4 गते कर्णाली प्रदेशको राजधानी सुर्खेतमा हुने अगुवा नेता तथा कार्यकर्तालाई सम्बोधन कार्यक्रमको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा यस्तो आरोप लगाएको हो। नेपाली जनताले वाम गठबन्धनलाई विश्वास र भरोसा गरेकै कारण राजनीतिक इतिहासको कालखण्डमा 2/3 बहुमत प्रदान गरेर स्थिर सरकारमा निर्माण पुर्याएको योगदानको कदर गर्न नसक्नेहरूले सत्ता सञ्चालन गरेको एक वर्ष पुरा भइसक्दा पनि अहिलेको ओली सरकार नेपाली राजनीतिक इतिहासमा सबैभन्दा भ्रष्ट, बलात्कारी, तस्करी, लुट र हत्या मात्र नभएर एउटा राजनीतिक खेमालाई जङ्गल पठाउने र नेपाली जनतालाई फेरि त्रसित बनाउने कार्य गरेको राप्रपा संयुक्तले प्रेस विज्ञप्ति मार्फत आरोप लगाएको छ। त्यसैगरी हामीले अर्को समाचार लिएका छौँ बसमा आगलागी सम्बन्धी। कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि कालीकोटको लागि छुटेको कर्णाली यातायातको गुडिरहेको यात्रुवाहक बसमा आज दिउँसो करिब 12:45 बजेतिर विद्युतको तार सर्ट हुँदा आगलागी भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार कर्णाली यातायातको बा 4 ख 878 नम्बरको बसमा कर्णाली राजमार्गको हुड्के खण्डमा आगलागी भएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी प्रदीप बहादुर छेत्रीका अनुसार विद्युत तार सर्ट भएर आगलागी हुने बित्तिकै यात्रुहरू समयमै झर्न सकेकाले आगलागीबाट कुनै मानवीय क्षति नभएको तर बस भने पूर्ण रूपमा क्षति भएको उहाँले बताउनु भएको छ। यसैगरी आजको कार्यक्रमको अन्तिम खबर हामीले लिएका छौँ मनोरञ्जन सम्बन्धी। गत महिना लोकगायक पशुपति शर्माको लुट कान्छा लुट गीतले निकै नै हल्ली मचायो। सत्तारूढ नेकपाका केही नेता कार्यकर्ताहरूले गीतका केही शब्द दृश्यहरूमा आपत्ति जनाउँदै विरोध जनाएपछि पशुपति शर्माले उक्त गीत युट्युबबाट हटाउनुभयो। यस काण्डले सडकदेखि सदनसम्म तात्यो। यसले सत्तापक्षका नेता, कार्यकर्ता, लेखक, विश्लेषकलाई तर्क वितर्क गर्ने माहौल सिर्जना गरिदियो। केही दिनको लागि जागिर नै दियो भने पनि हुन्छ। पशुपति शर्माको उक्त गीत असामान्य तरिकाले चर्चित पनि भयो। पशुपति शर्मालाई नचिन्नेहरूले पनि खोजी खोजी उहाँको गीत सुन्न थाले। पशुपतिको लुट कान्छा गीतकै सन्दर्भलाई जोडेर काशीराम बुढा मगर झङ्करले नयाँ गीत निकाल्नु भएको छ, लुट्नुहुन्न देश कान्छा लुट्नुहुन्न देश बोलको। माओवादी जनयुद्धबाट गायकका रूपमा उदाउनुभएका बुढा मगर आफैले यसको गीत रचना गर्नुभएको हो भने सङ्गीत पनि उहाँको नै छ। उहाँको गीतलाई कतिपयले पशुपति शर्मालाई टक्कर दिएको भनेर चर्चा गर्ने गरेका छन्। तर गायक बुढा मगर भने आफूले पशुपति शर्मासँग टक्कर गरेर गीत नगाएको बताउनुहुन्छ। पशुपतिजीले सबैतिर लुटे लुट देख्नुभयो, लुट कान्छा लुट भन्नुभयो, मैले देश लुट्नुहुन्न भनेर सन्देशमूलक गीत गाएको हुँ। पशुपति शर्माले कस्तो गीत गाउने भन्ने उहाँको इच्छाको कुरा भएकोले त्यसमा आफ्नो कुनै आपत्ति नभएको मगरको भनाइ छ। कलाकार भनेको समाजको अगुवा हो, आफ्ना सिर्जनाले समाजमा कस्तो सन्देश जान्छ भनेर भन्ने बारे चाहिँ सचेत हुनैपर्छ। गायक बुढा मगरले आफ्नो तर्क प्रस्तुत गर्नु। पशुपति शर्माले पनि गीत मार्फत व्यङ्ग्य गरेर जताततै रहेको लुटको विरोध गरेका होइनन् र भन्ने प्रश्नमा उहाँले भन्नुभयो, उहाँको गीत त्यस्तो बेठिक त होइन, नेपालमा लुट मात्रै छ, सबैतिर बर्बादी मात्रै छ, जसले सक्छ लुट भन्दाखेरि नयाँ पुस्तामा देशप्रति कस्तो धारणा विकास हुन्छ यसबारे पनि सोच्ने कि भन्ने मात्रै हो। पशुपति शर्माको गीतमा निराशा मात्रै भएको र आफ्नोमा सन्देश पनि भएको उहाँले दाबी गर्नुभयो।
हवस् त, आजलाई खबर दिनभरको यति नै। भोलि फेरि अर्को खबरको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि नमस्कार।